हामी हाम्रा पत्रकार साथी पनि हुनुहुन्छ। लाइभ कार्यक्रममा स्वागत छ। के हो पत्रकार साथी सन्चै हुनुहुन्छ नि? के छ आजको यो दृश्य तपाईँलाई कस्तो लाग्छ?
थापाथली भत्किरहेछ, बस्ती खाली भइरहेछ।
हजुर, के छ हिजो जस्तै पहिला चाहिँ हाम्रो बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, नगर प्रमुख हुँदाखेरि चाहिँ त्यतिखेर भिनामुना भएको थियो। आज प्रधानमन्त्री हुँदा चाहिँ त्यो अवस्था देखियो, देख्नुभयो कि भएन तपाईँहरूले?
होइन, हिजो अलि त्यो किसिमको तयारी चाहिँ सुकुम्बासी बस्तीमा भएको देखियो होइन, तर बालेन शाहले जब स्ट्याटस लेखिसके पश्चात आम सुकुम्बासीहरूले पनि साथ दिएको देखियो। उहाँहरूले पनि बालेन शाह प्रधानमन्त्रीले नै भनिसके पश्चात अब चाहिँ हाम्रो समाधान हुन्छ भन्ने किसिमको आशा देखियो। त्यसैले सहजीकरण गरेको सुकुम्बासीहरूले हो।
तपाईँ त बिहानदेखि हुनुहुन्छ होला, म भर्खरै आएको छु। तपाईँले रिपोर्टिङ त एकदम राम्रो गरेको, तपाईँहरूको
होइन, एकदम राम्रो भइरहेको छ अहिलेसम्म। त्यस्तो उहाँहरूले नराम्रो गतिविधि गर्नै भएको छैन, एकदम शान्तिपूर्ण तरिकाले बस्ती खाली भइसक्यो, लगभग करिब करिब सबै भत्किसक्यो, भत्किसक्यो, सबै भत्किसक्यो तपाईँहरूले।
डोजर लगभग लगभग अन्तिम चरणमा पुगेको हो। के छ अब मनोहराको तपाईँको रिपोर्टिङ अनुसार मनोहराको आजै गर्ने हो या ए मनोहरा होइन गैरी गाउँको चाहिँ के छ?
अब त्यो खोला छेउको लगभग काठमाडौँका वरिपरि खोला छेउकालाई चाहिँ गर्ने भयो।
होइन आजै सक्ने हो कि भोलि?
खै के छ अब त्यो चाहिँ सरकारको तयारी के कस्तो छ होइन। यहाँको आज लगभग थापाथलीको सकियो, शान्तिपूर्ण, एकदम शान्तिपूर्ण।
यो शान्तिपूर्ण भयो। धन्यवाद यहाँलाई। दर्शक हाम्रो पत्रकार साथीहरू।